बज्यु नमस्कार, सेवारो।
नमस्कार, सेवा।
बज्यु चाहिँ अहिले 92 वर्ष पुग्नुभयो, तर पनि उहाँ एकदम तन्दुरुस्त हुनुहुन्छ। उहाँ हिँडडुल गर्न सक्नुहुन्छ, मजाले आफ्नो कपडा धुन सक्नुहुन्छ, बाहिर जान आउन मजाले सक्नुहुन्छ। अहिले 92 वर्षमा उहाँ हिँड्दै हुनुहुन्छ। बज्यु, 92 वर्ष पुग्नुभयो नि? त्यही भएर बज्युको एकदम सुस्वास्थ्य तथा दीर्घायुको कामना गरौँ। अझै पनि बज्युको आयु लामो होस् भन्ने एउटा प्रार्थना छ मेरो पनि। है बज्यु, तपाईँको जत्तिकै आयु हामीलाई पनि दिनु पर्यो क्या, नातिलाई पनि बज्यु।
अनि?
परिवारमा होइन?
दिँदा हुन्छ हुँदैन, तर देखेको हुँदैन, लेखेको हुन्छ नानी।
देखेकोले हुदैन, लेखेकोले हुन्छ है बज्यु। बज्यूले अलिकति काम चाहिँ कम सुन्नुहुन्छ। अब बुढेसकाल हुँदै गएपछि अब सबै मानव जीवनको स्वास्थ्य स्थिति सबै त ठिक रहँदैन, तर पनि उहाँले जसोतसो अहिलेसम्म एकदम तन्दुरुस्त तरिकाले नै हिँडडुल गर्नदेखि लिएर आफ्नो लुगा सबै उहाँले आफै गर्न सक्नुहुन्छ। नगर्नुभन्दा पनि उहाँले आफैले गर्नुहुन्छ। र घरमा आउने जाने पाहुनालाई पनि बज्यूले सकेसम्म है चियाहरू बनाएर आफै दिने है। गाउँघरमा त अब डबल काखमा जाँडहरू पाउँछ नि त, त्योहरू पनि आफै दिएर पठाउने उहाँको अझै पनि आदत छ है। है बज्यु?
त्यो बनाउँदिनँ, मान्छेले पनि खिनाउँछ। मैले कहाँको खिनाउँछ त?
होइन नि बज्यु, त्यस्तो हुँदैन नि, म त खान्छु नि बज्यु। मलाई बनाएर दिनु भने खान्छु बज्यु।
पनि खिनाउँछ, कोही कोही त अचम्म खिनाउँछ है।
ल बज्यु, सेवारो।
सेवारो।